आलु केलाउ न, आलु केलाउ।
मासु मिठो भालेको, माछा तारेको।
ल गाडी बेरी बान्या उङ्गल आत्तैलिसङ्गा तोरी बाहिर एसाङ्गा फुङसाङ खाराङ। बुवाची गाडी
आलु उकाउनु अरे, आलु उकाउनु।
चामल धुने उ पर शिवराम दाइले ल्याउ।
युट्युबै नबना, युट्युबर बन।
भागौँ।
म पनि खिच्छु।
क्यामेरा घुमायो, मोबाइल बस्यो भन्छ।
रेस्ट्रिक्सन लाग्छ हौ यस्तोमा त।
छैन।
हामी पनि क्यामेरा तेर्साउने हो।
सानो आलु उकाएको।
हातमा धुलो देख्नु हुँदैछ कि होइन?
सब खिच्ने।
हातमा धुलो।
खुकुरीले त एकताल भयो।
पर लगेर दिन्छ है ढाले म चाहिँ सेक्रीमा।
सेक्रीमा दिउँ त।
त्यसलाई सकिगएछ त।
मैले जतिको लजिकल आउँदैन।
एउटा बोरा चाहिँ हुनुपर्ने के। यति हो।
सबैमा हो कि
खाँदैन होस्।
ल्याउनु लाउ न। कस्तो खाँदैनौ?
फोन गर्न।
रोक्न छैन।
बुढो मान्छे भए पनि हाम्रो देवा चाहिँ सबैसँग समेल हुने खालको मान्छे हुनुहुन्छ र
म मात्रै हो नि अगाएँ।
म चाहिँ बढी छु, म पुरा बढी नभए पनि।
भाइरल मान्छे हो नि हाम्रो
हामी जस्तो नि।
जङ्गली म्यान।
खुवाइनै अलग हुन्छ के। हामी चाहिँ अब अलि उनीहरू इज्जतले।
सबैजना अब एकछिन कार्यक्रम सञ्चालकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
काटौँ न।
होइन, अहिले बरु बेसार लाग्छ।
अहिले हाल्नुपर्छ। अहिले के बिल्दैन के मासु?
तेल हुनु पऱ्यो नि त अनि।
अर्कोलाई पनि राखौँ है भरे।
किन?
कुखुरालाई धेर पर्दैन।
ल मोमोको किमा बनायो।
यो खोलिरहेको मैले। मसला त धेर पनि भयो होला।
मसला
धेर भयो, लु यति नै हो मसला।
सकिँदा गएको धेरै यो पनि हाल्नुपर्छ होला।
त्यो
काट्ने छैन।
अदुवा सदुवा सबै त्यही हो। टोक न।
त्यो त छोड, त्यो बिचमा खोल्छ। सबै लाउनु।
त्यो त ल त्यो त पड्काउनु पर्ने है अब हुँदैन।
पर्खिगयो नि अब त नि। अघिको खालको रहेछ होस् न।
मसला
त्यो भरे कुखुराकोमा पड्काउनु लाउनु।
12 मसला 13 स्वाद। मजा दिने यहाँ भयो यहाँ।
खेल्नु गाउँको मान्छे डरले पर थुरी थुरी भएर कसै काम दिँदैछ केटा।
यो धुलो गेममा जल्दी पनि।
पर्दैन प्याज।
नकुल दाइ पनि हाम्रो गाउँको कोटमा
सक्नु पर्यो के। भयो जरिसक्यो नि त।
भयो अहिले पाक्छ त्यो एकछिन गर्दाखेरि।
हालिदिउँ है त।
त्यतिकै गरेर बनाउनु खेलेको चाहिँ।
यतिको चान्स पाइयो भने हामी चाहिँ खेलिँदैन त अनि। चित्ते भन्छ है साइला यसलाई चाहिँ।
हँ?
चित्ते भन्छ यो कालो चाहिँ। फेरि फोहोर मैला भनेको होला। अब कहाँ गेम छुटाउँदैन, लोकल हालेको चित्ते।
बोतल बाहिर राखेको त पुलिसले फोहोरमा हालिदिन्छ। होइन, त्यहाँको चाहिँ कस्तो हुन्छ भने नि, त्यहाँको चाहिँ पैसा के सरकारले आओस् के जति जे गरे पैसा सरकारले, फेरि सरकारले त्यतिकै दिन्छ त पैसा पनि। नेपाली होटल खोल्नेहरूले त कोरोनामा त आम्मा महिनामा करोड कमायो। खोलो भने दिनको 10,000 20,000 दिने क्या। ए 20,000 10,000 20 मान, मान भनेको 20 मान भनेको अब एक मान भनेको चाहिँ 10,000, 10 मानको 1 लाख हुन्छ। अनि एक मान भनेको चाहिँ एक 10,000 एउटालाई 10,000, 10,000लाई एक मान भन्छ।
मान भन्ने पैसाको नाम? मुरी भने जस्तो क्या?
थाहा छु खै।
अनि 20 मान भनेको चाहिँ 20, 2 लाख।
जापान जान्छ कि के हो?
जापान, जापानको मान्छेको कुरा सुनौँ है गाइस, जापान जानु
दिनमा 2 लाख दिन्छ खोलो भने चाहिँ खानु बाँच्नु पऱ्यो नि त। कोरोना लागोस् तर खाएर चाहिँ बाँचोस्।
यता चाहिँ हाम्रो सबै जापान जाने इच्छुक व्यक्तिहरूले चाहिँ सुनिरहनु भएको छ जापानको गफ।
खोल्नेलाई त सरकारले पैसा आम्मामा पैसा त
जापानिज होटल खोल्ने कुरा छ नि त, त्यसो भने लु हामी होइन।
खोल्ने तर परिकार चाहिँ फेरि नेपालकै हो, नेपाली परिकारले खानु पाइने पैसा त फेरि सरकारले केटाहरूले कति कमायो कमायो होटलवालाहरूले त।
सुन्यौ केटा हो?
गफ चाहिँ यहाँ फेरि जापानिजको र मात्रै राम्रो चाहिँ उको मात्रै हुन्छ कि अफिसरहरू यस्ताहरूको मात्रै। अब हाम्रो त गफ पनि कहाँबाट निकाल्छ
होइन, यस्तो हुन्छ कि पहिले पहिले हामीले अघि नै भन्यो नि त, सुन्नु मन लाग्छ के साउदी कतारको त साउदी कतारको गफ त उसले भाले बासिनेसम्म सुनिन्छ हामी।
पल्टाउने गफ कसले सुन्छ होइन? भैँसीको ठाउँमा कसले सुन्छ? हो, अब हाम्रो खुट्टा पल्टाउने भैँसीको ठाउँमा गफ मिल्दैन।
कोरिया हो।
कोरियाको मात्रै।
तर कोरियामा अलिक फेरि जापानभन्दा कोरिया चाहिँ फेरि त्यहाँको मान्छेले ऊ हुँदो खतम हुँदो रहेछ कि कोरियाको चाहिँ झन् लाटा आँधो के भेडा हुन्छ त झन् जापानको भन्दा त
भेडा हौ,
भेडा चराउँदा चराउँदा
कोरिया त राम्रै भन्दैन फेरि यस्ता मुला गोरुहरू आ खतम।
जापानको त मान्छे चलाएको नि त।
होइन, जापान धेरै
टेक्नोलोजी चाहिँ फेरि एकमा नि त जापान
टेक्नोलोजीमा।
चाइना जापानहरू अहिले उताउदै गरेको खतराहरू हो कि।
चाइना, जापानहरू।
उत्तर कोरिया चाहिँ जानुपर्छ।
साउथ कोरिया
नेपाली
त्यस्तो
भन्छ स्त्री हान्दैछ नकुल एक्लै अरू तिनजना।
उता न दाम दियो मात्रै यसले।
अरू त्यति नै दुईजना।
यहीँ र यहीँ छ पाएन।
त्यत्रो छैन अनि।
एकछिन हेर हाल्ने भनेको
चिरीको के?
मेरो ए हाम्रो बासा हो। बासा मैले हाल्छु। म त हान्ने भने हान्छु, हानेन भने यता राखेर अर्को हान्छु। दुई दुईवटा छ चिडी अझै।
छेक्दाखेरि नै त हल मेरो त।
लु ममता दिदी देउसिरे है, रातभरि देउसिरे खेलेको।
अन्तर जन्तर गरी।
देमा हुनुहुन्छ रणशोभा राईज्यूको हातबाट चाहिँ हामीले उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाएर चाहिँ माल्यार्पण कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ। उहाँलाई चाहिँ हामी यहाँ अतिथि ग्रहणको लागि बोलाउन चाहन्छौँ स्टेजमा। र हाम्रो प्रमुख अतिथि रणशोभा राईज्यू आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम अतिथि ग्रहणको लागि चाहिँ एकदम तालीले स्वागत गर्नुहुन्छ भन्ने आशा गरेको छु है। कसैले पनि नदोहोऱ्याइकन एउटा एउटा पुग्ने गरी हालिदिनुहुन्छ भन्ने अनुरोध छ।
ल नमस्ते। ल यता तपाईँहरूको ध्यान आकर्षण यता गर्न चाहन्छु है म। सबैजनाले ताली पनि पिट्नु होला। आज चाहिँ वनभोज कार्यक्रममा चाहिँ एकदम उत्साहका साथ थप्परी तालीले स्वागत गर्नुहुन्छ भन्ने आशा छ है मेरो चाहिँ। तपाईँले दुःख गरेर ल्याउनु भएको यो सम्पूर्ण माला।
लु पिकनिक। होइन त्यो एउटा एउटा मात्रै गरिदिनुहोस् अनि सबैले एउटा एउटा के।
तपाईँ हामी सबैले नै मिलेर गरिएको भएको हुनाले यहाँनिर स्वयंसेवाको रूपमा स्वयंसेवक आफ्नो जिम्मेवारी वहन गरिदिनु हुन पनि अनुरोध गर्दछु, जसले खाना खानु भएको छैन र हामीले स्वागत गर्नुपर्ने कुराहरू, माल्यार्पणको कार्यक्रमहरू बाँकी छन् भने उहाँहरूलाई पनि सबैलाई नै पुरै सहयोग गरिदिनु हुन अनुरोध छ। र अन्तमा यो हाम्रो सरसामानहरू पनि लास्टमा उठाएर लानुपर्ने हुन्छ, त्यसको लागि पनि युवा मित्रहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै अन्तमा यो फुलको थुङ्गा एकदेखि अर्को मिलेको छ, त्यसरी नै हामी समाजमा मिल्यौँ भने सकेपछि समाज अगाडि बढ्छ, समाज अगाडि बढे वडा बढ्छ, वडा बढे पालिका बढ्छ, पालिका।
ताली।
यस हाम्रा सुशान्त राई, सुरेन राई र शिवराम राई र जयकुमार राईलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम खाता लगाउने कार्यक्रम सकिएपछि हाम्रा गायन आउँदै हुनुहुन्छ लोकेश राई र उहाँ चारजनाले नाचेर रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लोकेश राईको भोइस कस्तो छ सुन्न सक्छौँ सबैजनाले। धन्यवाद।
सबैजनाले ताली बजाएर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरू जो जति पनि हुनुहुन्छ फुलमाला लिएर आइदिनु भयो, त्यसको लागि पनि सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र